विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने सुझाव, सल्लाह र प्रतिक्रियाहरू सधैँभरि सिरोपरे रहनेछन्। कार्यक्रमको दुई भाग हुनेछ। पहिलो भागमा हामी गर्नेछौँ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर करिब करिब एक घन्टा म रहनेछु। विप्लवजी आज पनि कतै छेक छन्दो छैन, लापता भए पनि जेन तेन चलाइरहेको छु, कहिलेसम्म चल्छ पत्तो पत्तो छैन भन्दै सुरु गर्छु आजको दिन पञ्चाङ्ग र राशिफललाई। आज विक्रम सम्वत 2081 साल मङ्सिर 7 गते हो, शुक्रबार हो। इस्वी सम्वत सन् 2024 नोभेम्बर 22 तारिक, नेपाल सम्वत 1145, काल ऋतु श्री साके 1946, मङ्सिर कृष्ण पक्ष, तिथि सप्तमी परेको छ। 37 घडी 17 पलासम्म, बेलुकी 9 बजे र 25 मिनट उपरान्त अष्टमी तिथि परेको छ। नक्षत्र अश्लेषा 36 घडी 33 पल्लासम्म भने बेलुका 9 बजे र 8 मिनट उपरान्त मघा रहनेछ भनेर भनिएको छ। योग ब्रह्म परेको छ 24 घडी 12 पलासम्म, बेलुका 4 बजेर 12 मिनट उपरान्त इन्द्र रहेछ, करण भद्रा रहेछ भने बिहान 9 बजेर 5 मिनट उपरान्त बब छ, बेलुकी 9 बजेर 26 मिनट उपरान्त बालव रहनेछ भने आनन्दादिमा मृत्यु योग परेको छ। चन्द्र राशि कर्कटमा छ भने बेलुकी 9 बजेर 8 मिनट उपरान्त सिंह राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 31 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 7 मिनटमा हुनेछ भने दिनमान 26 घडी 30 पलाको रहनेछ। आजको बार बेला हेरौँ। आजको बार बेला हेर्दा बिहान 6 बजेर 31 मिनटसम्म चरबेला रहनेछ। 6 बजेर 32 मिनटदेखि बिहान 7 बजेर 51 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 7 बजेर 52 मिनटदेखि बिहान 9 बजेर 10 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 9 बजेर 11 मिनटदेखि बिहान 10 बजेर 30 मिनटसम्म काल बेला हुनेछ। बिहान 10 बजेर 31 मिनटदेखि बिहान 11 बजेर 49 मिनटसम्म शुभ बेला छ। बिहान 11 बजेर 50 मिनटदेखि दिउँसो 1 बजेर 9 मिनटसम्म रोग बेला हुनेछ। 1 बजेर 10 मिनटदेखि 30 मिनटदेखि दिउँसो 3 बजेर 48 मिनटसम्म चर बेला रहनेछ भने दिउँसो 3 बजेर 49 मिनटदेखि बेलुकी 6 बजेर 48 मिनटसम्म रोग बेला रहनेछ। यदि शुभ कार्य र कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको शुभ कार्य गर्न सक्नुहुन्छ भनेर भनिएको छ। राहुकाल रहने कुरा जनाइएको छ। राहुकाल बिहान 10 बजेर 29 मिनटदेखि गराइएको छ र यो राहुकालको समयमा कुनै पनि शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने सो समयमा नगर्नु होला भनेर भन्नुभएको छ। अब ब्रह्म मुहुर्तको कुरा छ। बिहान 4 बजेर 56 मिनटदेखि बिहान 5 बजेर 44 मिनटसम्म ब्रह्म मुहुर्त रहनेछ भनेर भनिएको छ भन्दै अब लाग्छु आजको राशिफल। सुरुमा मेष राशि। माया प्रेममा विश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छातीमा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने हुँदा खर्च बढ्ने योग रहनेछ। तर पनि कृषि र पशुपालन व्यवसायमा समयमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिनेछ। वृष राशि। नयाँ काम गरी मनगे धन तथा सम्पत्ति जोड्न सकिनेछ भने उद्योग व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। आँट पराक्रम गर्न नडराई अगाडि बढ्ने हो भने चाहेको गन्तव्यमा पुग्न सकिनेछ। विवाह तथा हुलमुलका बीचमा पनि राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। यात्रा, मनोरञ्जन तथा घुमफिरमा समय व्यतीत हुनेछ। मिथुन राशि। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने योग रहेको छ। बन्द व्यापारमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूका लागि उत्तम समय रहेको छ। कर्कट राशि। राजनीति तथा कल्याणकारी कामबाट समाजबाट नाम तथा दाम कमाउन सकिनेछ। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी हुने हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा हात पार्न सकिनेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ भने जीवन साथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। सिंह राशि। लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। काम गर्दा नीति नियमको पालन नगर्दा दण्ड तथा जरिवानाको अवस्था आउन सक्छ। ध्यान दिनुहोला। व्यापार व्यवसायमा कम मात्र आम्दानी हुने हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ। ध्यान दिनुहोला। प्रेममा विश्वास गर्नाले टाढिनुपर्ने हुन सक्छ, तर पनि विदेशी सामानको व्यापार भने फस्टाएर जानेछ। कन्या राशि, समयमा अर्थ सङ्ग्रह गर्न सकिने हुँदा आर्थिक अवस्था राम्रो हुनेछ र त्यो आर्थिक अवस्था राम्रो हुँदा अर्थ व्यापारमा लगानी गर्न सकिनेछ। आफ्ना भन्नेहरूले सहयोग गर्ने तथा दाजुभाइहरूको समर्थनमा राम्रा कामहरू गर्न सकिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट राम्रै आम्दानी हुनेछ। बुबा तथा बुबा सरहका मानिसबाट मनज्ञ आर्थिक लाभ लिन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुने समय रहेको छ। आफन्त तथा परिवारका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। तुला राशि, सामाजिक तथा राजनीतिक क्षेत्रमा रुचि बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। लगानीबाट फाइदा हुने योग रहेको छ। आत्मीय मित्र तथा आफन्तका साथ रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ धनार्जन गर्न सकिनेछ। वृश्चिक राशि, समयले साथ दिने हुँदा सानो प्रयत्नले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। धर्म तथा धर्म विस्तारको लागि समय दिनुपर्नेछ भने संस्कार परिवर्तनमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। लामो दूरीको धार्मिक र शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको उच्च स्तरको सहभागिता रहनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने भेटघाट खानपान हुनेछ। धनुराशि, आफन्त तथा दिदीबहिनीसँग साना कुरामा राय बाजिनेछ भने घमण्ड गर्ने बानीले आफैलाई समस्या पर्नेछ। आर्थिक मुद्दाहरू हल हुनका सट्टा थप जटिल बन्नेछन्। बोलीमा रुखोपन आउनका साथै आफन्त तथा साथीभाइहरू टाढिनेछन्। भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटनाहरूको सामना गर्नुपर्नेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ, तर पनि नसोचेको धन तथा सम्पत्ति प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न हुनेछ। मकर राशि, आफ्नै बलबुताले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। विगतका कमजोरीहरूलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न सकिने हुँदा आफन्त तथा साथीभाइहरूबाट बधाईको ओहिरो आउनेछ। भौतिक सम्पत्तिको प्रयोगमा पाइने तथा विलासी वस्तुको उपयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। कुम्भ राशि, आफन्त तथा मामा माइजूहरूबाट हरेक क्षेत्रमा सहयोग र समर्थन पाइने हुँदा अगाडि बढ्न सकिनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नो पोल्टामा पार्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा हरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। अब अन्तिम राशि मीन राशि, पत्नी र पति बीचको सम्बन्धले दाम्पत्य जीवन सुखद रहनेछ। सन्तान तथा आफन्तको सहयोगले प्रभावशाली काम बन्नेछ। नोकरीमा समाज उपयोगी कार्यको प्रशंसा सर्वत्र होला। राजनीतिक गतिविधिले समाजमा प्रभावशाली व्यक्तित्वको विकासमा टेवा पुर्याउला। अध्ययनमा उच्चता हासिल होला। वैदेशिक रोजगारीले जीवनस्तरमा सुधार गर्न मद्दत गर्नेछ। जग्गा जमिनको कारोबारले फाइदा गराउनेछ। तपाईँको दिन शुभ रहोस् भनेर यो ज्योतिषी दुर्गा भण्डारीले लेख्नुभएको यो राशिफल मैले आजको लागि पढेर सकेँ। अब जाउँ नियमित हाम्रो प्रस्तुति विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। अब जाउँ कता त, कहाँबाट सुरु गरौँ भने काठमाडौँको किर्तिपुर केन्द्रबिन्दु भएर गयो भूकम्प भन्ने हिजो रातिको रहेछ। म त निदाएको अवस्था थियो, थाहै पाइएन। हेर्नुहोस्, काठमाडौँको किर्तिपुर आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। गैराती 10:45 बजे भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको तीव्रता 2.6 म्याग्निच्युड मापन भएको छ। उपत्यकावासीले भूकम्पको धक्का महसुस गरेको भन्दै सामूहिक सञ्जालमा भएकोले त्यसले क्षति भने पुर्याएन, कुनै विवरणहरू प्राप्त भएको छैन भनेर भनिएको छ। थाहा पायो र अब त निद्रा मस्त भएन, के थाहा पाइन्थ्यो। को कोले भूकम्प थाहा पाउनुभयो ल लेख्नुहोस् त, गुड मर्निङ भनेर आउनु भएको छ। ल आउनुहोस् एकछिन माथि, फेरि रुम बन्द होला भन्ने पनि डर लागिरहेछ। हेर्नुहोस्, कहिलेकाहीँ इन्टरनेटले साथ दिँदैन भन्ने कुरा पनि छँदैछन्। मुस्ताङमा बगेर खेर गइरहेको छ भोटको नुन। ल हेर्नुहोस्, यो देशको प्रगति कस्तो छ भन्ने कुरा यहाँबाट पनि देखाउँछ। मुस्ताङको बार गुड क्षेत्र मुक्ति क्षेत्र गाउँपालिका 3 मा पर्ने नुन खानीमा उपभोग हुन सकेको छैन। कुनै समय भोटको नुनको रूपमा चिनिने यहाँको खानी बेवारिसी अवस्थामा छ भनेर भनिएको छ। हेर्नुहोस्, आफ्ना देशका सम्पदाहरूको हालत यस्तो छ। हेर्नुहोस्, अर्का देशबाट ल्याएर नुन आए नुन र गए नुन भनेर बुरुक बुरुक उफ्रेर काँडा हुन्छ भन्ने कुरो पनि यो समाचारले दर्शाउँछ भन्ने कुरा आयो। मैले नो वान can. ल अब जान्छु अर्को खबरतिर है त। विद्युत प्राधिकरणको अनियमितता छानबिन गर्न पूर्व न्यायाधीश नेतृत्वमा समिति गठन। हेर छेकेका क्यारी छेक्छन् नि, काम गर्नेलाई गाह्रो छ हौ, गाह्रो छ, कुलमानलाई नि गाह्रो छ, बडो गाह्रो छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरि कुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षताको आयोगको प्रतिवेदनमा उल्लेख भए लगायतका अन्य विषयहरूको समेत छानबिनका लागि समिति गठन गर्ने निर्णय भएको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिएका छन्। प्राविधिक कर्मचारी र एकजना चार्टर एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको पनि उनले बताएका छन् भनेर अब विद्युत प्राधिकरणको अनियमित छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन। छेक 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 बेला आउँदैछ, बेला आउँदैछ। हरेक 15 वर्षमा देशमा परिवर्तन प्लस 15 भनेको कति हो? 82 कि अलि अगाडि हो? 79। 15-17 वर्षमा नेपालमा परिवर्तन आउँछ, आइरहेछ। अब के वर्ष यो र अर्को वर्ष परिवर्तन भनेर भनिन्छ। एउटा दुर्लभ परम्पराको कुरा उठेको छ जसले युगौँदेखि जोडिरहेको छ नेपाल र भारतको सैनिकलाई भनेर नेपाल र भारतका सैनिकहरूको बीचमा सहचारी भएको कुराहरू उल्लेख गरिएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी सेनाको मानार्थ महारथी बनेका छन्। जङ्गी अड्डाको अभिलेख अनुसार भारतीय सेनाध्यक्ष द्विवेदी नेपाली सेनाको मानार्थ महारथीको सम्मान पाउने 20औं भारतीय सैन्य अधिकारी हुन्। बुधबार अपराह्न 2:05 जाँदा भारतीय वायु सेवाको विमान मार्फत काठमाडौँ आइपुगेका द्विवेदीलाई नेपाली सेनाको युद्ध कार्य महानिदेशक उपरथी प्रेमध्वज अधिकारीले स्वागत गरेका थिए। उनले साझा ऐतिहासिक सम्पदाको भ्रमणसँगै पशुपति मन्दिरको दर्शन पनि गरे। नेपाली सेनाले उपलब्ध गराएको विवरण अनुसार सन् 1950देखि एकाअर्काको देशमा मानार्थ जनरलको सम्मान दिने चलन रहिआएको छ। यद्यपि सैनिक इतिहासका जानकारहरू यसअघिबाटै यस्ता किसिमका मानार्थ पदवी दिने प्रचलन रहिआएको बताउँछन् भनेर नेपालका सैनिक जनरल र भारतीय सैनिक जनरल एक आपसका देशमा मानार्थ उपाधि दिने यो चलन पहिल्यैदेखि चलिआएको हो। यो पटक पनि त्यही भएको हो। चीनसँग पुराना सम्झौताको प्रगति छैन, नयाँको ठेगान छैन भनेर भनिएको छ। लेख्ने व्यक्तिको नाम हो जनार्दन बराल र अच्युत पुरीले लेख्नुभएको लेखको यो अनलाइन खबरमा यो कुरो मैले जानकारी गराएँ। गमै दरबार मार्गमा प्रधानमन्त्रीको शक्ति प्रदर्शन किन गरिँदैछ भनेर भनिएको रहेछ। प्रधानमन्त्री विरुद्ध भइरहेको प्रदर्शनकै प्रतिवाद गर्ने योजना अन्तर्गत नै एमाले यो जनसभाको तयारीमा पछिल्लो साता राजधानीमा उपलब्ध सम्पूर्ण पार्टी परिचालित छन् भनेर सुरुवात गरिएको छ। ल हेर्नुहोस्, सरकारमा बस्ने हुँ गरेर हुङ्कार गर्ने गाह्रो छ। विपक्षीले त गरे गरे, सरकारमा बसेका गरे भन्दै गर्दाखेरि आयो एउटा सुखद खबर छ यो सम्पूर्ण अर्थ जगतका सेयर बजारका लगानीकर्ताहरूको लागि। नेपालले पायो ऐतिहासिक कन्ट्री रेटिङ भन्ने खबर। Fitch rating issuer default rating BB- double B- भनेर भनिएको छ। नेपालमै पहिलो पटक भएको सार्वभौम कन्ट्री रेटिङ छ। विश्वभर नेपाललाई डबल बी माइनस रेटिङ प्रदान गरेको हो। स्थान तलको रेटिङ हो, तर अन्य दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा राम्रो हो। नेपालमा विदेशी मुद्रा सञ्चय उत्कृष्ट भएको तथा बलियो आर्थिक वृद्धिको प्रक्षेपणको आधारमा फिचले नेपाललाई उस्तै अन्य देशको तुलनामा निकै उत्कृष्ट रेटिङ प्रदान गरेको हो। पहिलोपटक भएको रेटिङमा यो नै यस्तो रेटिङ प्राप्त गर्नु भनेको ऐतिहासिक भएको चार्टर एकाउन्टेन्ट अनुराज भट्टराईले बताएका छन्। अल्पकालीन उनको भनाइ छ। नेपालमा राजनीतिक स्थिरता हुन्थ्यो भने योभन्दा राम्रो डबल बीको रेटिङ आउन सक्थ्यो, तर जे आएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ उनले अगाडि भनेका छन्। कन्ट्री रेटिङ कम्पनीको रेटिङ क्रेडिट रेटिङ गरे जस्तै हो, तर यो भने कुनै मुलुक वा सार्वभौम निकायको मात्रै गरिन्छ। सार्वभौम रेटिङले कुनै मुलुकको ऋणपत्रमा लगानी गर्दा आउन सक्ने जोखिमहरू बारे जानकारी दिन्छ। त्यसमा राजनीतिक को आर्थिक तथा राजनीतिक वातावरणको स्वतन्त्र मूल्याङ्कन गर्छ र त्यसलाई कुनै मुलुकमा लगानी गर्नु कतिको सुरक्षित छ भनेर मूल्याङ्कन गर्न यो मुलुकको कन्ट्री रेटिङलाई हेर्छन्। कुनै मुलुकलाई अन्तर्राष्ट्रिय बजारमा ऋणपत्र बोन्ड जारी गरी ऋण उठाउनका लागि क्रेडिट रेटिङ अनिवार्य रूपमा चाहिन्छ। साथै मुलुकहरूले विदेशी लगानी आकर्षित गर्न पनि रेटिङ गराउँछन्। विश्वका ठुला एसएनपी, फिच र मुडिजले सबैभन्दा राम्रो एए ट्रिपल एदेखि सबैभन्दा नराम्रो सी ग्रेडसम्म रेटिङ राखेर रेटिङ गर्छन्। उनीहरू बीच रेटिङ प्रदान गर्ने थोरै भिन्न हुने गर्छ। जस्तै सबैभन्दा नराम्रो अर्थात् टाटपल्टेको मुलुक वा निकायहरूलाई मुडिजले सी रेटिङ दिन्छ भने एसएनपीले एसडी र फिचले आरडी माइनस डी रेटिङ दिन्छन् भनेर भनिएको छ। जसमा एसएनपी, मुडिज र फिच तिनवटा कम्पनीले कसरी रेटिङ गर्छन्, लगानी ग्रेडका ग्रेडिङहरू के के हुन् र गैर लगानी ग्रेडहरू के के हुन् भनेर यी सबै।
तीनवटै कम्पनीहरूका रेटिङका विषयमा पनि थप उल्लेख गरिएको छ। के आधारमा फिचले प्रदान गरी यो रेटिङ डबल बी माइनस भन्ने कुराहरू छ र थाइल्यान्डमा भएको ट्रिपल बी प्लस रहेछ, भारतमा ट्रिपल बी माइनस रहेछ, भियतनाममा डबल बी माइनस छ, ब्राजिलमा डबल बी रहेछ, नेपालमा डबल बी माइनस छ, दक्षिण अफ्रिकामा डबल बी माइनस रहेछ, बङ्गलादेशमा बी प्लस छ भने पाकिस्तानमा ट्रिपल सी प्लस छ भने श्रीलङ्का ट्रिपल सी प्लस र प्लस छ भनेर केही देशहरूका रेटिङहरूको विषयमा पनि थप लामै छ। यो कसरी यसरी भयो कन्ट्री रेटिङ भनेर नेपालको रेटिङ कसरी भएछ, कन्ट्री रेटिङले खोलेका अवसरहरूको विषयमा छ, मुलुकले नन रेटेडबाट रेटिङ गर्ने गरिएको मुलुकमा गयो, अब आफैमा एउटा अवसर पनि हो भनेर भनिएको छ। अवसरहरूको विषयमा कुरा गर्दा विदेशी लगानीकर्तालाई अहिलेको अवस्थामा नेपालमा लगानी गर्न सकिन्छ भन्ने सन्देश नेपालले पाएको रेटिङले दिएको छ। यसले नेपाललाई विदेशी लगानीकर्ताको विश्वासिलो गन्तव्य मुलुकको रूपमा स्थापित गर्न सक्छ भनेर दोस्रोमा भनिएको छ। विदेशी मुद्राको संस्थिति बलियो भएको तर सरकारलाई स्रोत चाहिएको बेला बाहिरबाट ऋण ल्याउनका लागि सहयोग हुन्छ भनिएको छ। विकासशील मुलुकमा स्तरोन्नति हुँदा अनुदान अझै घट्ने हुँदा त्यस बेला स्रोतको अभाव हुन नदिन यसले थप मद्दत गर्छ भनेर भनिएको छ। सरकार तथा निजी क्षेत्रले विदेशको कमर्सियल ब्याङ्क बजारबाट ऋण तथा लगानी ल्याउन सजिलो बनेको छ, तर यसमा कानुनी सुधार हुन आवश्यक छ भनेर यसका अवसरहरूको विषयमा पनि थप चर्चा गरिएको छ। अलि लामै थियो, मैले जेन तेन दाखिल गर्न सकेँ। शुक्रबार काठमाडौँमा 3 ठाउँमा प्रदर्शन एकै समयमा हो भनेर भनिएको छ। कोही माइतीघरमा छन्, कोही कोटेश्वरतिर छन्, कोही दरबारमार्गमा छन् भन्ने कुराहरू आएको छ। हेर्नुहोस्, अब यहाँ आज काठमाडौँको उपत्यकामा यात्रा गर्दै हुनुहुन्छ भने कि बिहान 9 बजे 8 बजे अगाडि नै आफ्नो कारले होइन भने घरको छतामा बसेर सुन्तला चढाएर खानु होला। हिँडेर जान्छु र यो गाडी चढेर जान्छु, हिँडेर जान पाइयो। उनको सहारा सहकारीमा पनि अनुसन्धान भनेर अब त्यहाँ पनि डाइरेक्ट निवेदन परेको छ। अब भगवान्लाई काठमाडौँ ल्याएर कालीमाटी राख्ने, त्यसपछि कनी चितवन लाने। काङ्ग्रेसको सर्कुलर आएछ, एमालेसँग सरकारमा मात्रै सहकार्य हो, चुनावी मैदानमा हामी प्रतिस्पर्धी हौँ भनेर विश्वप्रकाश शर्माले सर्कुलर गरेको कुरा यो अनलाइन खबरले पनि लेखेको छ। अब हिजोको सेयर बजारको कारोबार हेऱ्यो भने हेरी साध्य छैन, गुवा गुवा मान्छे रोएर जात्रा छ हेर्नुहोस्, तैपनि हेर्नु त परिगयो, नहेरेर सुख पनि पाइएन भन्ने कुरो पनि हामीसँग छ। सेयर बजारका सबै परिसूचक घटे, नेप्से 2680 अङ्कमा भनेर भनिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार सूचक सबै घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 31.31 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि 2680 कायम भएको छ। यस्तै कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 9 करोडको कारोबार भएकोमा आज 8 अर्ब 25 करोडको कारोबार भएको छ। कुल 43 कम्पनीको मूल्य बढ्दा 197 घट्यो भने 4को स्थिर रह्यो। सबैभन्दा धेरै घट्ने कम्पनी परे फाइनेन्स समूहका भनेर भनिएको छ। टप 10 ब्रोकर कम्पनी मध्ये 8वटाबाट बिक्री धेरै होइन, हात धोएर बेचिरहेको छ चोरा खन्तीहरूले, के गर्न खोजेका बुझ्न सकिएको छैन। नासा 58बाट 48 करोडको खरिदमा 53 करोडको बिक्री छ। भिजन 34बाट हेऱ्यो भने 30 करोडको खरिदमा 35 करोडको बिक्री छ। इम्पेरियल 35बाट 45बाट के कारोबार भयो भने 27 करोडको खरिदमा 36 करोडको बिक्री छ। यता पनि हातै धोएको छ, साबुन लागेको छ हेर्नुहोस्। लिन्च 41बाट हेऱ्यो भने त झन् कुरा गरी साध्य छैन, फाइनेन्स त वार वार पारेको छ, अब के भन्नु, यहाँ बुढो बुम बुम भन्छन्, अब भनिसाध्य छैन। लिन्च 41ले 19 करोडको खरिदमा 35 करोडको बिक्री गरेको छ, झन्डै डबल बराबर बिक्री गरेको छ। शनि 42 हेऱ्यो भने 29 करोडको खरिदमा 21 करोडको बिक्री छ, 42ले अलिकति किनेको रहेछ। अनलाइन 49 हेऱ्यो भने 25 करोडको 24.5 करोडको खरिदमा 25 चाहन्छन् 26 करोडको बिक्री छ। आर्यतारा 57 25 करोडको खरिदमा 25 करोडको बिक्री छ। डाइनामिक 44बाट हेर्दा 24 करोडको खरिदमा 24 करोडको बिक्री छ। दिप्सिका 38बाट हेर्दा 20 करोडको खरिदमा 24 करोडको बिक्री छ। एबिसी 17ले हेऱ्यो भने 19 करोडको खरिदमा झन्डै झन्डै 22 करोडको बिक्री छ। भनेको एउटा दुइटाले अलिअलि किने जस्तो गरेर छन्, बाँकी जम्मै साबुन हात धोएछन्। गाह्रो छ हेर्नुहोस्। निष्कासन रोकिँदा आइपिओ पाइपलाइनमा कम्पनी हामीले भ्यायौँ भने पनि 2.5 वर्ष लाग्छ भन्दै थिए। अहिलेका के जाति बरालको पनि बराल निस्किने भयो। ल हेर्नुहोस्, 77वटा कम्पनी त पाइपलाइनमा छन्। यो एकैचोटि आयो भने के हालत होला हेर्नुहोस्। आइपिओ बुम बुम भन्ने त होला नि होइन। मेलम्चीको पानी सहज रूपमा वितरण गर्न खानेपानी मन्त्रीको निर्देशन भन्ने अर्को समाचार पनि थियो भन्दै अनलाइन खबरलाई आज यतिकै बिटमा। आज हिजो देखिएको जुन कन्ट्री पत्र पत्रिकामा छैनन्, विशालले पनि लेखेको छ, पहिलो पटक भएको कन्ट्री रेटिङमा नेपालले पायो डबल बी माइनस, अर्थतन्त्र सुधारको बाटोमा। यस्ता समाचार आउँदाखेरि जम्मै गएर हुन्छन् हेर्नुहोस्। पहिला पहिला अर्थतन्त्र बिग्रिँदैछ भन्यो भने चाहिँ तेरो घर कहाँ भन्, म तँलाई त्यहीँ आएर कुट्छु भन्थे। अहिले अर्थतन्त्र राम्रो हुँदैछ भन्दा पनि ठ्याक्कै उल्टो बाटो हिँड्छन्। यो नेपाली लगानीकर्ताको बाटो यस्तै छ।
केही समयदेखि एउटा हल्ला व्यापक रूपमा भयो। कतिपय सेयर बजारका लगानीकर्ता र ब्याङ्किङ बजारकै व्यक्तिहरू पनि अझै यही हल्लाको पछाडि दौडिरहेका छन्। व्यापक रूपमा चलेको हल्ला हो सिटिजन ब्याङ्क इन्टरनेसनल र प्राइम कमर्सियल ब्याङ्क बीच मर्जर हुँदैछ भन्ने। सिटिजन र प्राइम ब्याङ्क बीच मर्जर हुँदै गरेको हल्ला दुवै ब्याङ्कमा काम भुसको आगो सल्के चाहिँ भित्रभित्र फैलिरहेको छ। प्राइम कमर्सियल ब्याङ्कले प्रमुख वित्तीय सूचकहरूमा आमूल सुधार गरिरहेको ब्याङ्क हो। सिटिजन ब्याङ्क पछिल्लो समय उद्योगमा प्रतिस्पर्धी क्षमताको विकास गर्दै लोभलाग्दो प्रगति गर्दै अगाडि बढेको वाणिज्य ब्याङ्क हो। हुन नहुने भन्ने कुनै कारण भने छैन। दुवै वाणिज्य ब्याङ्क भएकोले विगतमा समेत यस्ता समान प्रकृतिका संस्था गाभिएका र कतिपय मर्जर सफल भएका आधारमा भविष्यमा यी दुई ब्याङ्क एक आपसमा मर्जर होलान् भन्ने अनुमान गर्नेलाई पनि अहिले यसै भनिहाल्ने अवस्था भने छैन। तर व्यापक बनेको हल्लाका पछाडि वास्तविकता चाहिँ के हो त? के साँच्चै प्राइम कमर्सियल ब्याङ्क र सिटिजन ब्याङ्क एक बन्न लागेका हुन् त? हामीले यी दुवै ब्याङ्कका केही सञ्चालक र उच्च व्यवस्थापनका अधिकारीहरूसँग औपचारिक र अनौपचारिक कुराकानी गरेका थियौँ। सो क्रममा दुवै ब्याङ्कका सञ्चालक र उच्च व्यवस्थापनका अधिकारीहरूले मर्जरको हल्लाको खण्डन गरेका छन्। हामीबीच मर्जरका लागि कुनै छलफल नै भएको छैन। यस्तो हल्ला बजारमा कसरी व्यापक भयो भन्ने विषयमा हामी आफै चकित छौँ। सिटिजन ब्याङ्क इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत CEO Ganesh Raj Pokharel विशालसँग भन्छन्। तत्काल हल्ला जस्तो प्राइम वा अन्य वाणिज्य ब्याङ्कसँग हाम्रो मर्जर हुने सम्भावना समेत छैन। तर CEO पोखरेलले आफूहरू मर्जर विरोधी भने नभएको प्रश्न पारेका छन्। उनले मर्जरका लागि आफूहरूको प्राथमिकतामा वाणिज्य ब्याङ्क नभई राम्रो अवस्थाको विकास ब्याङ्क रहेको समेत स्पष्ट पारेका छन्। राम्रो खालको विकास ब्याङ्क पाएको खण्डमा हामी जुनसुकै बेला मर्जरमा लिन तयार छौँ उनले थपेका छन्। विगतमा हामी पनि साना संस्थालाई गाभेर बलियो बनेका कारण त्यो अनुभवले समेत हामीलाई राम्रा अवस्थाका साना संस्था अक्वायर गर्नेतर्फ बढी इच्छुक भएका छौँ भने त्यसका लागि मर्जरको ढोका सधैँ खुल्ला रहनेछ। तर विगतमा सिटिजन ब्याङ्कले महालक्ष्मी विकास ब्याङ्कलाई अक्वायर गर्ने योजनाका साथ केही चरणका छलफलहरू समेत गरेको थियो, तर यो बिचमै तुइएको थियो। त्यसपछि भने सिटिजन ब्याङ्क मर्जरमै केन्द्रित रहेर आक्रामक भएको छैन। ऊ कतै विकास ब्याङ्क र राम्रा साना वित्तीय संस्थाबाट प्रस्ताव आएको खण्डमा जुनसुकै बेला पनि मर्जरका लागि तयार छ। स्रोतका अनुसार सिटिजन ब्याङ्कका एक उच्च तहका अधिकारी प्राइम कमर्सियल ब्याङ्कमा गएपछि त्यसले समेत हल्लालाई मलजल गरेको देखिन्छ। कति सम्भावित मर्जरको योजना अनुसार नै ती र प्राइमसम्म विश्लेषण गर्न भ्याए। लु यहाँ पनि क्लब हाउसको आएको इस्यु भनेर भनिएको छ। ल खासै हल्ला हो भनिएको छ, केही नभए त हल्ला चल्दैन, केही न केही भयो भने बिस्तारै देखिएला। खस्किँदो वित्तीय अवस्थाका बावजुद सिमेन्ट कम्पनीमा लगानीकर्ताको आकर्षण, कुनको अवस्था कस्तो छ भनेर यो विशालले एउटा सिमेन्ट, गोराई सिमेन्ट र सोनापुर यी चारवटा cement reserve, investment, EPS, net worth, LTP र 92 सम्मका कम्पनी दिएको छ। यो सिमेन्टी लभरहरूले घाटा हुँदैन। शीर्ष 10 ब्रोकरमा 8वटाबाट हात धोएर बिक्री, 2वटाबाट मात्रै खरिद भन्ने समाचार पनि थियो। विशालको आजको अन्तिम समाचार भन्दै आजको लागि यति नै गरौँ। अब नेपाली पैसाका केही समाचार छन्। आज 3वटा कम्पनीको साधारण सभा बस्दै लगानीकर्ताले खाने हुन् कालो चिया र समोसा। कम्पनीको नाम हो एएलबिएसएल, एमएचएल र रिडी। आशा लघुवित्तको वार्षिक साधारण सभा उग्रचण्डी बने पश्चात काभ्रेमा दिउँसो 3 बजे सुरु हुनेछ भनेर भनिएको छ। मन्दाकिनी हाइड्रो पावरको सभा नेपाली चुलो लाजिमपाट काठमाडौँमा बिहान 8 बजे सुरु हुनेछ भनिएको छ भने रिडी पावर कम्पनीको साधारण सभा होटल क्रिस्टल पशुपति गौशालामा बिहान 11 बजे सुरु हुने र 3वटा साधारण सभा आज रहेछन्। कालो चिया र समोसा पाको। मुगलिन पोखरा सडक 6 अर्ब 21 करोड लागतमा पूर्वी खण्डमा धमाधम कालोपत्रे गरिँदै भनेर मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा कालोपत्रे गरिँदै रहेछ। अर्को दशैंसम्म बनिदियो भने आनन्द हुन्थ्यो। रसुवागढी जलविद्युत आयोजनाले वार्षिक 3 अर्ब 25 करोड रुपियाँ कमाउने भनेर रसुवागढीको हिजो किन घर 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 गरेर पाङ्रो घुमो भनेको यता नेप्सेको पाङ्रो पनि घुमेको देख्दाखेरि रसुवागढीले एक वर्षमा वार्षिक 3 अर्ब 25 करोड कमाउने भन्ने समाचारहरू आएका छन्। अनि किन नजाओस् त माथि माथि। एलआइसी नेपालको कहिलेबाट खुला हुँदैछ हकप्रद सेयर भन्ने अर्को समाचार छ। हकप्रदका लागि कार्तिक 9 गते बुक क्लोज भइसकेको छ भने कार्तिक 8 गतेसम्म कायम सेयरधनीले हकप्रद सेयरमा दाबी गर्न पाउनेछन्। यो हकप्रद सेयरमा लगानीकर्ताले पुस 2 गतेसम्म आवेदन दिन सक्नेछन् भनेर भनिएको छ, जसका लागि मङ्सिर 22 गतेदेखि यसले हकप्रद सेयर खुल्ला गर्दैछ भन्ने कुरा आयो। आइपिओको चाङ छ भनेर नेपाली पैसा पनि भन्छ। धितोपत्र बोर्डले किन सार्वजनिक गर्यो एकै दिन 41 कम्पनीको सूची भनेर भनिएको छ। पाइपलाइन भनेर भनियो। Hotel forest inn, orchid holding, Bandipur cable car, Arkama hotel, Thamel plaza, Sanima hydro power limited, Him star ऊर्जा company, Dharmakhola hydro, Bhujung hydro power, Sanvi energy, Rachit जलविद्युत company, Beni hydro power, Yambaling hydro power, के हो Mabilung energy limited, Solu hydro power, त्यस्तै थुप्रै छन् अरू नि। आइपिओतिर टक्सार पिखुवा खोला विकास हाइड्रो पावर, नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो छन् हेर्नु, हो टन्नै छ, 77वटा पढेर साध्यै पनि छैन, धेरै छ। लु सबै हेर्न मन छ भने त्यो वेबसाइट हेर्नु पऱ्यो भने यहीँ पनि दिएको रहेछ। रुसद्वारा युक्रेनमा पहिलोपटक अन्तर महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार भनेर भनिएको छ। लु रुसले दिएछ। अब मान्छे कोही मरेको मरेन भन्दाखेरि वायु सेनाले 5वटा मिसाइल खसालिएको डिनोप्रो सहर क्षेत्रका प्रमुखले रुसी प्रहारले पुनर्वास केन्द्र घरहरूका साथै औद्योगिक क्षेत्रमा क्षति पुर्याएको जनाएको छ। प्रहारमा 2 जना घाइते भएको तथा उनीहरूलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको युक्रेनी अधिकारी सिर्गो लिसाकले बताएका छन्। ल 2 जना चाहिँ घाइते भएछन्, अरूलाई कसै केही भएन छ। ब्यालिस्टिक मिसाइल हानेछ। ए मर्ने भयो, मर्ने भयो, चाँडै बरु बाङबुङ गरेर पड्काइदिए हुन्थ्यो बरु, यो ल्याङल्याङ गरेर 3 वर्षदेखि होइन। ग्लोबल आइएमई ब्याङ्कको सेयर मूल्य समायोजन भएको रहेछ, प्राइस एडजस्टेड भनेर भनिएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड GBIME भनेर भनियो। Price adjusted of Global IME Bank Limited is rupees 441 रुपियाँ 71 पैसा for 5.5% bonus share on previous closing price of rupees 255 71 पैसामा कारोबार खुल्ने रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। सेयर बजार यसकारण फेरि पनि 2600 लाइनमा झऱ्यो भनेर यसका कारणहरू विश्लेषण गरेको छ नेपाली पैसाले। अब कुरो त्यही हो, सबैले बेचे हात धोर अनि घटो, मौद्रिक नीति आउने कहिले। स्टक डिलरका लागि कारोबार योग्य 112 कम्पनी सार्वजनिक गरेको रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले धितोपत्र व्यापारी स्टक डिलरका रूपमा कारोबारका लागि योग्य सूचीकृत कम्पनीको नामावली सार्वजनिक गरेको छ। नेप्सेले बिहिबार धितोपत्र व्यापारीका लागि कारोबार योग्य 112 कम्पनीको नाम सार्वजनिक गरेको हो भनेर भनिएको छ। स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2070 को परिच्छेद 2 को दफा 3(2 को बमोजिमको मापदण्ड पूरा गरेका कारोबार योग्य कम्पनीहरू दफा 3 को 3 बमोजिम चालु आर्थिक वर्ष 81-82 का लागि अद्यावधिक गरिएको नेप्सेले जनाएको छ भनेर यो हिजोको चर्चित 112वटाको लिस्ट यहाँ आयो। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको बिजुली प्रसारण लाइनमा जोडियो। हिउँदमा काठमाडौँ उपत्यकाको विद्युत व्यवस्थापनमा सहज हुने भन्ने समाचार पनि आएको छ। लु त्यत्रो पैसा कमाउनु रहेछ हिजो गुरुङ गुरुङ कुदो भन्ने कुरोसँगै नेपाली पैसा आजलाई यति नै। अमेरिकामा गौतम अडानीलाई घुसखोरीको अभियोग लगाए डलरले घटेको उनको सम्पत्ति भनेर गौतम अडानीको अमेरिकाको यो लफडापछि उनको सम्पत्ति घटेको कुराहरू गरिएको छ। अब जसले नामै अडानी राखेर भारतीय सेयर बजार अडाएका थिए, अब भारतको सेयर बजार के होला, लिप इयरमा के हुन्छ भनेको फेकेले मलाई लखेट्दै बिस्तारै थाहा पाउँछन् लिप इयर के हो, विश्व बजार के हुन्छ र नेपालको बजार के हुन्छ भन्ने कुरा चाहिँ हे फेके हो कुरो बुझाऊ भनेर अस्ति एउटा सुभाष चन्द्र ढुङ्गानाले पनि लिप इयर भनेको के हो भनेर उहाँले पनि बडो राम्रो विश्लेषण गर्नुभएको थियो। बुझ्नेले बुझे, नबुझ्ने घरतिर कुदे। नदी किनारामा थप 20 मिटर जग्गा छोड्नुपर्ने फैसलाको पुनरावलोकन गर्न सर्वोच्चको अनुमति भनेर यो भ्याकेट निवेदन सरकारले हालेको थियो। अब सर्वोच्चले फेरि पुनरावलोकन गर्ने भन्ने कुरा आदेश दिएछ। दुर्गा प्रसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने भन्ने समाचार आयो। छोड्ने भएन, छोड्ने भएन। अहिले त विरोध गर्यो भने त गुवामै सम्पत्ति शुद्धिकरण र यो अर्को हुन्डी सुन्डीतिर हालिदिएपछि त सिद्धियो, हेर्नु मान्छे त पुरै डिप फ्राई भइहाल्छ। सहकारी ठगी पूर्व डिआइजी छविलाल जोशीलाई काठमाडौँ ल्याएर दिनभर लियो बयान, अब पालो रविको भनेर छविलाल जोशी काठमाडौँको यात्रा गरिसकेछन्। अब फिर्तापट सवारी हुँदैछ, अब भगवानको सवारी हुँदैछ। नछोड्ने भए भगवान सिद्धिने भए। नेपालको कन्ट्री रेटिङ BBB- अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भए पनि दर्जनौँ चुनौतीहरू छन् भनेर यो खबर अभियान दैनिकमा यो लेख लेखिएको हो, खास छोटो छ, यो कुरो पनि जानकारी गराएँ। नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय भाडा दरमा 5000 रुपियाँसम्म छुट दिने भनेर भनिएको छ। सबै बढाएर झन्डै झन्डै 1 लाख पुर्याइसकेका छन्। नेपाल एयरलाइन्सले घटाएको छ। अब टिकट पाउनै मुस्किल त होला, अलि चाँडै लियो भने चाहिँ पाइन्छ। देश जाने यात्रुहरूले यो कुरा ख्याल गर्दा भयो। कारोबार दैनिकमा एउटा सुखद खबर आएको छ। राजस्व सङ्कलन 17% बढ्यो भनेर भनिएको छ। चालु आर्थिक वर्ष 81-82 को पहिलो चौमासिकको राजस्व सङ्कलन अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बिहिबार बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा करिब 3 खर्ब 23 अर्ब 24 करोड राजस्व सङ्कलन भएको छ। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको भने देखिँदैन। पछिल्लो वर्ष 5 वर्षको राजस्व परिचालन तुलनात्मक अवस्थालाई हेर्दा आर्थिक वर्ष 76-77मा 11 खर्ब 12 अर्ब 3 करोड रुपियाँ लक्ष्य रहेकोमा 71.38% प्रगति भएको थियो भनेर भनिएको छ। तर पनि पछिल्लो 5 वर्षलाई छोडेर अघिल्लो वर्षलाई हेऱ्यो भने 17% अघिल्लो वर्षभन्दा बढी राजस्व सङ्कलन भएको छ भन्ने कुराहरू यो डाटाबाट भन्छ। अब नयाँ पत्रिकाको एउटा समाचार मात्रै छ कभर स्टोरीको रूपमा 357 सहकारीमा 2 खर्ब 75 अर्ब अपचलन भएको छ भनेर भनिएको छ। बचतकर्ताको बचत मात्रै डुबेन, परिवार नै टुट्यो भनेर सहकारीले परिवारमै समस्या ल्याएको कुरा गरिएको छ। 7 वर्ष बित्दा पनि सरकारले सहकारी ऐन कार्यान्वयन नगर्दा बचतकर्ताको रकम फिर्ता अनिश्चित भएको छ भनेर थप लेखेको छ। टेकराज थामीले यो नयाँ पत्रिकामा लेख्नु भएको हो। अब राजनीति भन्ने समाचार छ। खानेपानी मन्त्रीको निर्देशन, प्रत्येक घर घरमा पानी आए नआएको बारे बुझ्नुहोस्, समस्या भए समाधान गर्नुहोस् भनेर हिजो निर्देशन दिएका छन्। मेरै घरमा आउँदैन, कसलाई के भन्नु, हेर्नुहोस् जति भन्ने लाग्दैन, छोरा खन्ती भएका देशमा केही काम छैन। सम्पादकीय रहेछ नागरिक दैनिकमा पपुलिस्ट प्रहरी भन्ने शीर्षकको सम्पादकीय छ, यो पनि पढ्न हुन्छ। सरकारको सबैभन्दा सरकारको राम्रो सुशासन कहाँ छ भनेर हेऱ्यो भने नजिकैको हुने प्रहरीलाई र त्यसको प्रहरीको व्यवहार हेऱ्यो भने सरकार कस्तो छ भन्ने विषयमा थाहा हुन्छ भन्ने कुराहरू यसमा उल्लेख गरिएको छ। आजै प्रदेशमा वर्षासँगै हिमपातको डर, सतर्कता अपनाउन विभागको अनुरोध भनेर आज हिमपातको सम्भावना समेत रहेछ। त्यही भएर बाक्लो ज्याकेट लाएर हाता झोला छाता र राखेर हिँड्नु होला भन्ने कुरो आएछ। चिसो चिसो काठमाडौँमा अलिक चिसो बढेको छ। अब अन्नपूर्ण पोस्टमा राजनीति भन्ने शीर्षकमा ओलीले देउवालाई भनेछन् बीआरआई कार्यान्वयन नगर्ने हो भने म चिन जानुको अर्थ के छ भनेर दुईजनाले भनेका सल्लाह गरेका रहेछन्। अब केही नै नगर्ने हो भने त चिन गएर के गरेर आउनु र तातो भात खाएर भन्ने कुरो आएछ। तातो भात पनि के भन्नु हो, गाह्रो छ भन्दै लागौँ कान्तिपुर दैनिकतिर। कान्तिपुर दैनिकले साख मूल्याङ्कनमा नेपालले पायो सन्तोषजनक नतिजा, उसलाई बल्ल सन्तोषजनक भएछ। यो कान्तिपुर पनि कस्तो हात हुन्छ, यसले देश चलाउनु दियो भने के अर्थ होला है। बीआरआई एजेन्डामा अझै जुटेन सहमति भन्ने कुराहरू यी कान्तिपुरका पहिलो पृष्ठका समाचारहरू हुन्। विजय सालका भाँडा खोज्दै उद्योगमै ग्राहक भनेर विजय सालले बनाउने भाँडा, विजय साल भन्ने ठाउँको नाम हो कि मान्छेको नाम हो कि काठको नाम हो भन्ने कुरा आएछ। विजय साल भने संरक्षण अभियान पर्याप्त काठ पाउन छाडेपछि विजय साल संरक्षण अभियान काठको नाम जस्तो देखिन्छ। दिल्लीमा वायु प्रदूषणको असर काठमाडौँसम्मै छ भनेर भनिएको छ। यदि काठमाडौँमा मर्निङ वाक गर्दै गर्नुहुन्छ भने ग्वाममै मास्क लाउनु पऱ्यो, ब्ल्याङ्केट जत्रै मास्क लाउनु पर्ने त्यति छ। अब काठमाडौँको पिएम कहाँ लेखेको थियो अघि फट्टै गयो। अहिले साँझ र बिहान काठमाडौँ उपत्यका र विशेष गरी तराई क्षेत्रमा हुस्सु र विषाक्त धुवासहितको तुवालो लागिरहेको छ, जसले गर्दा मानिसले आँखा पोल्ने लगायतका स्वास्थ्य समस्या अनुभव गरिरहेका छन् भनेर भनिएको छ। बिहान 1 घन्टा त कुदेर आइयो त हौ, नाक त पोलिरहेको थियो, अब के हेर्ने, केले केले भनेको त प्रदूषण रहेछ। कानुन निर्माणमा मिनी संसद सुस्त बनेको छ भन्ने कुराहरू आएको छ। भारतीय सेना स्थल सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको अनर्थ र महारथीको दर्जानी चिन्ह प्रदान गरिएको। एउटा हिजो नयाँ कुरा आएको छ, धरहरा र दमक हिउटार सहितका 6वटा संरचना सञ्चालन गर्न अब निजी क्षेत्रलाई जिम्मा दिने भनिएको छ। एउटा बिल पास गरेर छ, राजपत्रमा प्रकाशन भइसकेको रहेछ। ल हेर्नुहोस्, स्थानीय सरकारले काम गर्छु भन्दा नदिने अनि ठेक्का दिने, यस्तो भएर देश सके। सार्वजनिक ऋण विकासको सम्वाहक हो, जालो नबनोस् भन्ने कुरा सम्पादकीय छ भने प्रकृति सम्मत ज्ञानको पुनर्निर्माण भन्ने विषयमा लेख आएको रहेछ कृष्णप्रसाद पौडेलको। ल यता पौडेलको पनि लेखाएको छ। अब न्यायालय सुधारको सङ्कल्प भन्ने विषयमा बलराम केसीको लेख रहेछ। हेर्नुहोस् भने बिस्नरियाको बिर्सन नसकिने व्यथा भन्ने शीर्षकमा अनिता खरेलको लेख रहेछ। यस्तै यस्तै कुराहरूले भित्री पृष्ठ भरिएको छ। अर्थ वाणिज्यतिर लागौँ, किसानप्रति बेइमानी गर्दै डिडिसी कोटा तोकेर दुध खरिद भनेर अब डिडिसीले धेरै स्टक भयो भनेर अब एउटा कोटाभन्दा बढी दुध नलिने भनेछ। अब फेरि के हुने हो थाहा छैन। जानकार भन्छन् किसानमाथि अत्याचार भयो, कोटा तोकेर डिडिसीले मिल्क होलिडे गराउन खोज्यो भनेर भनिएको छ। अब त्यो दुधको आफै पनिर बनाउने, आफै घिउ बनाउने अनि आफै ब्रान्ड बनाउने लगेर स्थानीय बजारमा बेच्ने बाहेक अर्को उपाय भएन। हेर्नुहोस्, यस्ता देशका यी कम्पनी त गए गए। सिट उपलब्धताको आधारमा निगमको भाडा दरमा छुट छ भनेर भनिएको छ। अन्तर्राष्ट्रिय उडानको लागि राष्ट्रिय प्रसारण लाइनमा जोडियो रसुवागढी भन्ने समाचारहरू पनि एकदम आएको छ। हेर्नुहोस्, यो कुरा पनि सबैतिर। अब यसपछि 70 अर्ब लागतमा 341 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना बन्दै भनिएको छ। परियोजनाको प्रति मेगावाट खर्च 20 करोड 53 लाख रुपियाँ भनेर यसमा उसले पनि हाल्दैछ भन्ने कुरा अघि समाचारमा सुन्दै थिएँ। यो बुढी गण्डकी परियोजनामा साहसको थियो के थियो, अर्को हाइड्रो, त्यो हाइड्रोले नै हाल लगानी गर्दैछ भन्ने सुनेको थिएँ मैले। 17% बढ्यो राजस्व भन्ने कुरा त कान्तिपुरले पनि उल्लेख गरेको छ। विदेशी सम्बन्धनका कलेजलाई गुणस्तर सुनिश्चितता मान्यता अनिवार्य छ भन्ने कुराहरू आएको रहेछ। कलेज सम्बन्धी समाचार, भारत र अस्ट्रेलिया बीच ब्लकबास्टर श्रृङ्खला भन्ने कुराहरू छ भने गृह मैदानमा अभ्यासरत चितवन राइनोज भन्ने कुरा रहेछ। एनओसी अध्यक्षमा श्रेष्ठको उम्मेदवारी भन्ने कुराहरू छन्। यस्तै यस्तै कुराले कान्तिपुर दैनिक सकियो। आज नयाँ अनलाइन businesspana.com लिँदैछु। यो बीच पार्टी चाहिँ, बीच पार्टी चिरिप्प भएर जम्मै पत्रकार एकातिर लागेर उता गएछन्। बीच पार्टी हिजो सुक्खा थियो, किन सुक्खा भयो भनेको जम्मै बिजनेस पानातिर लागेछन्। नेपालको कन्ट्री रेटिङ WB- कस्तो अवस्था दर्शाउँछ भन्ने कुरालाई ती विदेशी यो कन्ट्री रेटिङ गर्ने व्यक्तिको फोटोसहित यो खबर लेखेको छ बिजनेस पानाले। हेर्दाखेरि घाटा हुँदैन, ला राम्रो लेख छ, पढ्न योग्य लेख, विज्ञहरूले भनेका कुराहरू उल्लेख गरिएको छ। सेयर बजारमा 31 अङ्कको गिरावट, फाइनेन्स समूह सर्वाधिक घटो अनि बढेको पनि त त्यही थियो नि। स्टक डिलरले यो वर्ष 112 कम्पनीको सेयर मात्र खरिद गर्न पाउने सूची आएको कुरा पनि यो बिजनेस पानामा लेखिएको छ। कार्तिकमा लगानीकर्ताले तिरे 75 करोड 27 लाख लाभ कर, सर्ट टर्मको हिस्सा धेरै भनेर भनिएको छ। डेटा चाहिँ ठ्याक्कै दिएको छैन। कार्तिक महिनामा संस्थागत लगानीकर्ताले 7 करोड 87 लाख रुपियाँ पुँजीगत लाभ कर तिरेका छन् भने स्टक डिलरले 2,19,000 रुपियाँ बराबरको पुँजीगत लाभ कर तिरेका छन्। स्टक डिलरले त बेचेकै रहेनछन्। ल हेर्नुहोस्, 2081 असोज महिनामा लगानीकर्ताले 58 करोड 65 लाख रुपियाँ पुँजीगत लाभ कर तिरेका थिए। तर असोज महिनामा दसैँ बिदा, संविधान दिवसको बिदा र अन्य इन्द्रजात्राको बिदाको कारण कुल 16 दिन मात्र सेयर कारोबार भएको थियो। अनि भदौमा भने लगानीकर्ताले 2 अर्ब 57 करोड 94 लाख 80,607 रुपियाँ 97 पैसा बराबरको पुँजीगत लाभ कर तिरेका थिए। 81 साउनमा लगानीकर्ताले 4 अर्ब 23 करोड 53 लाख रुपियाँ तिरेका थिए। ल है, सर्ट टर्मको हिस्सा बढी एकदम ट्रेडरले बेचेछन्। पुँजीगत लाभ कर तिर्ने त हेऱ्यो भने संस्थागत लगानीकर्ता भने एकदम हिस्सा कम छ र स्टक डिलरको त झन् कुरै नगर्नु, त्यो 2 लाख भने त के हो? कुरो बुझौँ है, बुझौँ। यो धेरै यो 3200 कटेज त केही पनि भनिन्न, मर मर भन्ने हो, धारे हात लाउने हो। हेर्नुहोस्, पाथिभरा केबुल कारको गुदी कुरो भन्ने विषयमा यो पाथिभरा केबुल कार बन्दै गर्दा र बन्नु पर्दाखेरिको यो गुदी कुरो के हो, राजनीतिक दलको एकमत किन छ, यस्ता विषयमा लेख लेखिएको छ। विरोध गर्नेहरूको दाबी कस्तो छ भन्ने कुराहरू पनि छन्, बुझ्नुपर्छ भन्नेहरूको तर्क के छन् भन्ने कुराहरू पनि छन्। यो पाथिभराको केबुल कारको गुदी कुरो भन्ने शीर्षकमा समाचार बनेको रहेछ businesspana.com। नेपालको क्रेडिट रेटिङ दक्षिण एसियामा भारतपछिको राम्रो, वित्त नीतिको प्रभावकारितामाथि फिचको प्रश्न भन्ने कुराहरू लगानी ग्रेड र गैर लगानी ग्रेडका विषयमा पनि आएको छ। फिच रेटिङ कुन रेटिङले के अर्थ दिन्छन् भनेर भनिएको छ, क्लिक मान्नुमा पनि छ। भारतले पिक आवरमा बिजुली नदिने, उद्योगमा लोड सेडिङ बढ्ने भनिएको छ। ल हेर्नुहोस्, उद्योगमा लोड सेडिङ बढ्ने, यसको अर्थ बुझ्नुहोस्, त्यो बेलादेखि अहिलेसम्म लोड सेडिङै छ। कीर्तिमानी रकममा एनपिएलसँग यसरी जोडियो सिद्धार्थ ब्याङ्क, सिइओ कणेल भन्छन् खेल पर्यटनको ढोका खुल्छ भनेर भनेका रहेछन्। कुन चाहिँ लाग्यो हिजो पक्राउ पुलिस जारी गर्यो भन्दै सिद्धार्थ ब्याङ्कको सिइओले फेरि यतातिर भनेका छन्, फेरि कुन चाहिँ लाग्यो। भुटान लगायतका देशले क्रिप्टोको बिक्री गरेर अर्बौं डलर कमाएका छन्, नेपालमा भने प्रतिबन्ध छ भनेर क्रिप्टो करेन्सीको विषयमा कुरा आएको रहेछ। ल हेर्नुहोस्, नेपालमा महाप्रसाद अधिकारी छन्, ओली बा छन्, देउबा छन्, नानीका बा छन्, अनि दिन्छन्। अर्का बा आउनु पऱ्यो नि भनेर अर्का बालाई बटालेको, ती फेरि महा ठग रहेछन्। ब्याङ्कर सङ्घले गर्यो आइएमएफका आवासीय प्रतिनिधिलाई स्वागत र विदाई भनेर ब्याङ्कर सङ्घले आइएमएफका प्रतिनिधिलाई स्वागत पनि गरेछ, विदाई पनि गरेछ। यो कुरा क्लिक भाण्डोले लेखेको छ भन्दै अब जाउँ सिधै मेरो लगानीको आजको खबरतिर। एक घन्टा पनि समाचार पढ्न सकेन भनेर आरोप लाउँछन्। हेर्नु, चाँडै बन्द गरौँ भने नगरौँ भने अब समाचार सकिन लागिसक्यो, धेरै छैनन्, गाह्रो छ मलाई पनि। विरोध गर्नेहरूको कमी छैन यो देशमा। गत वर्षभन्दा दैनिक कारोबार रकम 200% बढ्यो, ओहिरिँदै गएको रकमले सेयर बजार कता जाने सङ्केत गर्छ भनेर सुभाष निरौलाले अहिले पछिल्लो पटक सेयर बजारमा रकम, यो कारोबार रकम बढ्दै गएको कुरालाई आधार मानेर अब यसले सङ्केत के के गर्छ भन्ने विषयमा उहाँले लेख्नु भएको छ। पढ्दा गाह्रो हुँदैन, हेर्नुहोस्, जानकारी दिने काम हो मेरो, जम्मै मैले पढेर केही फाइदा छैन, म त पढि नै हाल्छु। हेर्नुहोस्, मौद्रिक नीतिको समीक्षामा बजार बिगार्ने नीति आउँदैन, माइक्रो फाइनेन्स क्याप हटाउनै पर्छ भनेर भनेछन्। कसले भन्दाखेरि छोटेलाल रौनियार, अनुभवी लगानीकर्ता भनेर भनिएको छ। यी बुढा पनि न्याङन्याङ गरेरै सकिने भयो। अघिल्लो पटक छोरीले बियर बजारमा ट्रेड गर्नुपर्छ, 3 दिन नेगेटिभ सर्किट हानेको स्टक किन्नुपर्छ भनेर बुढो उफ्रेर पैसा सिद्धाएँ। अब अहिले बुढा उहाँ हटाउनुपर्छ भनेर बसिरहेछन्, गाह्रो छ यिनलाई पनि। साइमेक्स इन्कले नेपालभर गर्यो बिवाइडीको 100 युनिट डेलिभरी पुरा भनेर यो अर्को समाचार आएको छ। फेरि 30औं वार्षिकोत्सवको अवसरमा 1 करोडौँ इभी विश्वव्यापी उत्पादनको अवसरमा कम्पनीले सो उपलब्धि हासिल गरेको हो भनेर अस्ति दसैँमा पनि 1100 युनिट डेलिभरी गरेको थियो। अहिले पनि फेरि अर्को 100 युनिट डेलिभरी गरेछ। जता हेर बिवाइडी, जता हेर बिवाइडी, बिजुलीको गाडीमा यसो आँखा झिम्कायो भने बिवाइडी भेटिहाल्छ बाटोमा। अब क्लिक क्यापिटल नेपालतिर लागेको राजस्व चुहावट नियन्त्रण र साधन स्रोतको उपयोग बढाउन प्रधानमन्त्रीले निर्देशन दिएको भन्ने कुराहरू पनि समाचार बनेर आएको छ भन्ने कुरा हामीले यो क्यापिटल नेपालको समाचारबाट देख्छौँ। पर्यटन बोर्डका पूर्व सिइओ रेग्मीले महाराजगञ्जमा बनाए मण्डला नोर्लिङ होटेल भनेर। ल, पर्यटन बोर्डका सिइओले यहाँ नोर्लिङ होटेल बनाए, कसले पनि त्यतातिर बनायो भन्थे, त्यो त खुब चर्चा थियो। यिनको चर्चा बल्ल अलिअलि आउन थालेछ। कन्ट्री रेटिङमा नेपालको ऐतिहासिक उपलब्धि, बङ्गलादेशभन्दा माथि साउथ अफ्रिका सरह छ नेपालको रेटिङ भनेर यो क्यापिटल नेपालले त्यही रेटिङको विषयमा कुरा गरेको छ। बिग्रिँदै लघुवित्तहरूको वित्तीय अवस्था, 10वटाको नाफा घट्दा 19 लघुवित्त नोक्सानमा भन्ने कुराहरू, लघुवित्तको वित्तीय अवस्था बिग्रिँदैछ भनेर भनिएको छ। 10वटाको नाफा घट्दा 19वटा लघुवित्त नोक्सानीमा भन्ने समाचार यो अर्थ संसारले लेखेको छ। अघि फेरि मेरो लगानीमा क्याप हट्नुपर्छ भनेर झन्डै रुम बन्द भएको, यहाँ एउटा नोटिफिकेसनलाई अफ गर्छु भन्दा यस्तो ताल हुन्छ, धन्न सफा सर हुनु रहेछ र। चलो अब जाउँ कता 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 कता। 15% दिन सकेको छैन, क्या भन्नु पर्यो, यस्तो तालले हुन्छ। बोटस नेपाल तराईको नगद लाभांश घोषणा, प्रति सेयर धनीले प्रति सेयर 50 रुपियाँ पाउने भनेर ड्याममा 50% क्यास डिभिडेन्ड एनाउन्स गरेछ बोटलस नेपाल तराई लिमिटेडले। यो कुरा पनि हिजो सबै पत्रपत्रिकामा छ, मैले अर्थ संसारबाट लिएँ। राजस्व सङ्कलन 4 महिनामा करिब 17%ले बढ्यो, कार्तिकसम्म 3 खर्ब राजस्व उठ्यो, 3 चौको 12, 10देखि 12को बिचमा राजस्व उठ्छ त। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हमासका सैन्य कमान्डर विरुद्ध पक्राउ पुलिस जारी भनेर ए दक्षिण पूर्व कि कतातिर यो बडो हानाहान काटाकाट मारामार भएको छ, बरु एकैचोटि गम गुम मरिदियो भने आनन्दै हुन्थ्यो, मर्नु त राम्रो होइन, अब के भन्नु। 400 केभीको भेरी करिडोरमा अप्पर भेरीको 325 मेगावाट बिजुली जोड्ने समझदारी भएको रहेछ हिजो। दिपक जाँदैछ, दिपक मल्होत्राको फोटो छ हौ। यी त व्यापारी त व्यापारी झमै, कहाँ यिनको छैन लगानी भनेर भन्नुपर्ने स्थिति रहेछ। ल हेर्नुहोस्, हाइड्रो पावरमा पनि गएछन्, हुन त अनुहार यिनको लगानी अर्कैको हुनसक्छ, गाह्रो छ हेर्नु, धेरै कुरो भन्न मिल्दैन, त्यही भएर सबै कुरा भन्न मिल्दैन भन्ने हो। नेपालले गर्यो पहिलो पटक सार्वभौम साख मूल्याङ्कन, सुविधाजनक अवस्थामा वैदेशिक ऋण अस्थिरताको चिन्ता छ राजनीतिक भनेर यो बिजनेस न्युजले समाचार लेखेको रहेछ। लु समाचार त मैले सकेँ हौ लगानीकर्ता। राष्ट्र ब्याङ्कका अधिकारीहरूले डाटा अपडेट गरेका छैनन्। हेर्नुहोस्, आज 22 तारिकको, 14 तारिक र 15 तारिकको डेटा छ, त्यही डेटामाथि के पढ्नु, 3 दिन भइसक्यो एउटा डेटा पढेको, मैले यो डेटा पढिनँ, सिधै जान्छु आजको प्रेरक प्रसङ्ग नासपतिको बोट भन्ने।